पल शाह, पल शाह, पल शाह, पल शाह फेरि ब्याक भइसकेका छन् एउटा धमाकेदार पोस्टरको साथमा। यस, उनको नयाँ अपकमिङ मुभी आबाट आमाको दुईवटा पोस्टर सार्वजनिक भएको छ, जुन पोस्टर देखेर यति बेला ओ my God के आयो भनेर मान्छे सातो पुत्लो गएको अवस्था छ, तर्सिएको अवस्था छ। कस्तो आएको छ पोस्टर र फिल्म कहिले आउँदैछ, कस्तो धमाका मचाउँदैछ यो फिल्मले, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी रिभ्यू दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, आबाट आमा, यो त अब पहिला पनि टाइटल एनाउन्समेन्ट गर्ने बेलादेखि हामी चाहिँ एक्साइटेड यो फिल्मको लागि। तपाईँ कतिको एक्साइटेड हुन्छ, किन एक्साइटेड हुन्छ यो फिल्म हेर्नको लागि? ल भन्नुहोस्।
यस्तो छ कि सर, यो फिल्म हेर्नका लागि म तीनवटा कुराले एकदम एक्साइटेड छु कि, बुझ्नुभयो नि। पहिलो कुरा त होइन, यो फिल्ममा सुपरस्टार नायक पल शाह छन्। पल शाहको भर्खरै मोहर फिल्म हेरियो, बब्बाल लाग्यो होइन। त्यसै गरी यो फिल्ममा अर्को एउटा धुलन्धर कलाकार को छन् भन्दा गजनीको भिलेन के डेन्जर के, ए आमा सिङ्गल सिङ्गल डेन्जर होला जस्तो छ है, उनी छन् होइन यो फिल्म, त्यही भएर केही न केही छ है भन्ने लागिरहेको छ।
प्रदीप रावत।
अनि अर्को कुरा के हो भन्दा यो फिल्मको निर्देशन चान्चुन निर्देशकले गरेका छैनन् है। रस्सो दीर्घ फिल्म कस्तो लाग्यो तपाईँहरूलाई? बब्बाल थियो नि, हो तिनै निर्देशक चन्द्र पन्तले निर्देशन गरेका छन्, बुझ्नुभयो नि। र अनि अर्को एउटा खुसीको कुरा के हो भन्दा यो फिल्ममा विपना थापा पनि छन् है। यी चारवटा कुराले गर्दाखेरि यो फिल्म हेर्नका लागि म तडप तडप के इस दिल से आह निकलती रही मुझको सजा दी प्यार की भन्ने अवस्थामा छु, यस्तो तडपिरहेको छु कि। विशेष गरी चन्द्र पन्तको निर्देशनमा तयार भएको चलचित्र आबाट आमामा सुपरस्टार नायक पल शाह, प्रदीप रावत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, रविन्द्र झा, साइग्रेस पोखरेल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। धमाकेदार धमाकेदार कलाकारहरू छन् यसमा। आगो बाल्ने सङ्केत देखिएको छ, बब्बाल हुने सङ्केत देखिएको छ सर यसको।
सही हो, पोस्टर आएको छ नि दुईवटा, कस्तो आएको छ ल देखाउनुहोस्।
ए सर कुरै नगर्नुहोस् न यार, दुईवटा पोस्टर आएको छैन, दुईवटै पोस्टर धासु र एउटा होइन चौका दिनेवाला बात पनि छ कि सर।
आँसु के छ?
एउटा चौका दिनेवाला बात के छ भन्दा पल शाहलाई फेरि हामीले दोहोरो भूमिकामा देख्न पाउनेछौँ कि।
ए बाबा, रामायणमा पनि दोहोरो भूमिका थियो, यसमा पनि दोहोरो।
रावणमा त थिएन, अरू कहाँ थियो र, होइन र?
ए अरूमा त थियो।
त्यही रावणमा मात्रै त हो नि, अरूमा त छैन नि त, होइन र? हुन त मोहरमा पनि दोहोरो भूमिका जस्तो देखिएको हो, तर भएका त एउटै हुने त होइन र। त्यही भएर टेन्सनका कौना बात छैन होइन, दोहोरो भूमिका भए पनि पल शाहले फाड्छन्। जब एक्सन, लभ स्टोरी, फ्यामिली सब मिक्स हुन्छ नि, जस्तो मोहर फिल्म हेर्नुहोस् न यार, हो त्यस्तो मिक्स भएको फिल्ममा जब पल शाह आउँछन् नि तब होइन त्यो फिल्मले फाड्छ के, भ्रात्तै फाड्छ।
भ्रात्तै
जुन चाहिँ पोस्टरले देखाइसकेको छ यो फिल्मले फाड्छ भनेर।
को देखाउनुहोस् त कस्तो ओके,
ल हेरौँ है त कस्तो छ पोस्टर। सबैभन्दा पहिला मैले तपाईँलाई एउटा पोस्टर देखाउन चाहन्छु होइन। यो पोस्टरमा हेर्नुहोस् है, आबाट आमा यस्तो बबाल नाम छ होइन। हेर्नु त पल शाह दुईटा छन् के,
के लामो बाल छोटो बाल?
लामो बाल छोटो बाल। हुन त यहाँ हरेक कलाकारलाई दुईटा लुक्समा देखिएको छ। अब प्रत्येक कलाकारको दोहोरो भूमिका अथवा प्रत्येक कलाकारलाई दुईटा बनाएको त होइन होला।
होइन, अरूको त सेम छ, पल्साको त लुक्सै फरक भयो नि त।
पल शाहको लुक्सै फरक छ, तर विपना थापाको नि त लुक्स त फरक छ नि त।
होइन, विपना थापाको त लगभग लगभग साडी लगाएको छ, धेरै छ, बाल हेर्नु नि त पल्साको।
हो, पल शाहको चाहिँ दोहोरो भूमिका हुन्छ जस्तो लाग्छ है मलाई। यो फिल्ममा चाहिँ एक्सन पनि होला है, डेन्जर, किन भन्दा खुङ्खार एक्सन हुने खालको जस्तो लागेको छ। र लभ स्टोरी अब हिरोइनहरू दुईटा दुईटा छन् होइन, नहुने कुरै भएन। अब तपाईँको फ्यामिली मुभीको कुरा गर्ने हो भने आबाट आमा नाम नै आमासँग जोडिएको छ होइन, धमाका होला जस्तो छ है यो पोस्टरमा होइन। धमाका एकदमै कस्तो बबाल पोस्टर, एकदम बबाल बनाएको छ कि, हेर्दै हेरौँ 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 लाग्ने खालको कि।
राइट।
अर्को एउटा पोस्टर पनि देखाउँछु मैले तपाईँलाई। यो पोस्टर पनि डबल छ होइन, एउटा माथि फर्केको छ, एउटा उँधो झुन्डिएको छ होइन। र माथिको फोटोमा सबैजना खुसी छन् के, सबजना हाँसिरहेका छन्। पल शाह लामो झ्यापुल्ले बाल बालेका छन् होइन, चट्ट हाँसिरहेका छन्। तलपट्टि फेरि डेन्जर लुक्समा दिएका छन्। यसरी हेर्न पर्छ यार यो त।
त्यहाँ के लेखिएको छ त पढ्नु त त्यहाँ?
ए आमा यहाँ लेखेको कुरा पढ्छु है, बा आमाले पसिनाले घर बनाउनु भयो, हामीले रहर र बाध्यताले पासपोर्ट बनायौँ। ए आमा भनेपछि वैदेशिकको कुरालाई पनि यसले उठाएको छ।
भनेपछि वैदेशिक यात्रा।
भनेपछि यहाँ नेताहरूको पनि कुटाकुट हुन्छ यो फिल्ममा, मैले बुझिसकेँ। किनकि वैदेशिक रोजगारमा हामीलाई जान बाध्य पार्ने भनेका को हुन् भन्दा नेता हुन्। नेताको त यहाँ त धोती टोपी हुनुपर्छ नि त, होइन नि त। त्यही भएर पनि नेतालाई कुट्ने फिल्म हो यो, मैले बुझिसकेँ होइन।
नेता कुट्ने को छ नेताको?
नेता कोही न कोही होला नि, तर भिलेन को छन् अलिकति कन्फ्युज भयो कि म।
होइन, प्रदीप रावत भिलेन हुन् कि बाउ हुन्?
यस्तो छ कि सर, अब प्रायः जसो योभन्दा अगाडि एउटा पोस्टर सार्वजनिक भएको थियो कि, त्यहाँ चाहिँ यता साइडमा प्रदीप रावत थिए, यता साइडमा विपना थापा थिइन् होइन, अनि बिचमा चाहिँ पल शाह थिए। त्यो हेर्दाखेरि चाहिँ मलाई पल शाह छोरा हुन्, प्रदीप रावत र विपना थापा बाआमा हुन् भन्ने लागेको थियो होइन। तर अब यो फिल्म हल्का एक्सन जनराको हो, फेरि भिलेनलाई खासै देखाइएको छैन यहाँ। कतै कतै प्रदीप रावतै मेन भिलेन भएर होइन, पल शाह र प्रदीप रावतको सिङ्गल सिङ्गल फाइट पो हुने हो कि के थाहा छ होइन र।
अनि यो एक्सनै फिल्म हो भने तपाईँलाई कसरी लाग्यो, के लाग्यो?
नत्र यो रगतै रगत भएको गाडा हो त नि सर।
यो त विदेशमा लभ स्टोरीमा पनि त अलिअलि कुटाइ खाएको त भइहाल्छ नि।
होइन सर, यो कपाल लामो लामो पालेका छन् होइन, हल्का फुल्का रगत रगत छ। यो फिल्म एक्सन भनेर फुल एक्सन, त्यो पुरै रावण जस्तो होइन कि सर, मोहर जस्तो के। मोहरलाई पनि त हामीले एक्सन फिल्म भन्न मिल्दैन नि त होइन, किन भन्दा मोहर भनेको त एउटा family film, family love story सब मिक्सअप भएको फिल्म हो नि त, कमेडी पनि छ होइन। त्यही भएर यो फिल्मलाई पनि हामीले त्यस्तै मान्न सकिन्छ कि। जस्तो रस्सो दीर्घ हेर्नुहोस्, रस्सो दीर्घकै निर्देशकले बनाएपछि त अब तपाईँलाई थाहा छ उनले होइन कस्तो खालको फिल्म बनाउँछन् भनेर।
फुल प्याक।
रस्सो दीर्घ मलाई यति बबाल लागेको कि यति बबाल लागेको हो कि होइन, रस्सो दीर्घमा होइन हरिहर अधिकारीले गरेको अभिनय पनि बबाल थियो कि, तर हरिहर अधिकारीलाई अलिक पचाउन सकेनन् दर्शकले। तर त्यही फिल्ममा पल्सा भइदिएको भए कसम त्यसले फाड्थे यार।
फाट्दै फाट्दै।
रस्सो दीर्घ यस्तो डेन्जर फिल्म हो कि, बुझ्नुभयो नि, बब्बाल फिल्म हो। अब तिनै निर्देशकले बनाएको फिल्म भनेपछि त बब्बाल हुन्छ। यो फिल्मको त होइन म एकदमै तडपिएर प्रतीक्षा गरेर बसेको छु कि सर।
अनि कहिले आउँदैछ सर यो फिल्म?
यो फिल्म कहिले आउँदैछ भन्दा माघको 16 गते, माघको 16 गते फेरि धमाका हुँदैछ। जस 2082 साल पल्साको लागि एकदमै उत्कृष्ट वर्ष मानिएको छ कि, एकदम फलदायी।
फलदायी।
यो वर्ष उनको मोहर सफल भयो होइन, फेरि अर्को फिल्म आयो। वर्षमै दुईटा फिल्म आयो नि त यो वर्ष त, नत्र प्रायः जसो 2 वर्ष 3 वर्षमा एउटा फिल्म आउँथे होइन, एक वर्षमा एउटा आउँथ्यो, तर एकै वर्षमा दुईटा फिल्म त यो पहिलोपटक हो। र धमाका मोहरभन्दा डेन्जर हुने सङ्केत देखेको छ यहाँ पल्साको।
पल्साको
धमाका पहिलाको भन्दा बडा हुन्छ, मोहरभन्दा डेन्जर हुन्छ। यो फिल्मले होइन ब्लकबस्टरको ट्याग हात पार्न सक्छ है, मलाई सङ्केत चाहिँ त्यस्तै देखेको छु सर।
शङ्का लाग्छ तपाईँलाई, शङ्काले लङ्का जलाउँछ भन्छन्।
शङ्का लाग्छ होइन, शङ्काले लङ्का जलाओस् होइन, चाहे जेसुकै जलाओस् त्यो मलाई मतलबको विषय भन होइन, तर ए छोकडा बहुत डेन्जरै भन्ने अवस्था चाहिँ आउँछ आउँछ। कुनै भारतीय फिल्म त्यहाँ भिडन्तमा आउँछ भने होइन, पल्सासँग भिड्छ भने त्यो भारतीय फिल्मले के भन्छ थाहा छ, यो पल्सा छोकडा डेन्जर है, इसके साथ मत भिडो भाइ लोग, भाग्लो इन्डिया भाग्लो, त्यति चाहिँ भन्छन् कि। किनकि पल्सा भनेको डेन्जर दमवाला हिरो हुन् के, दम।
सही हो, सही हो, सही हो। अनि के सर, पल्साको अब जे भए पनि एउटा मोहरबाट कमब्याक त भयो, तर पनि अझै ग्रान्ड लेभलको कमब्याक त हुन सकिरहेको छैन, किनभने एउटा ब्लकबस्टर टाइपको कमब्याक होस् भन्ने इच्छा अझै छ नि त फ्यानहरूको। त्यो हिसाबको कमब्याक चाहिँ यो फिल्मले गराउला भन्ने कुरामा तपाईँ कतिको चाहिँ आशावादी हुनुहुन्छ?
म त यसमा 100% विश्वास लागेको छ सर, 100%।
100%।
किन भन्दा ए सर अब त्यो भविष्य त कसले देखेको छ र होइन, तर पनि यो कुराहरूले यस्तो हुनसक्छ है भनेर एउटा अनुमान त लगाउन सकिन्छ नि त यार।
लास्टमा भएन भने तपाईँ के गर्नुहुन्छ?
लाटो त होइन नि त यार, माखो न भुत्लो चराउन मुसो त होइन नि त यार, हो कि नि त?
होइन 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 होइन।
हल्का फुल्का अनुमान लगाउन सकिन्छ नि त। चन्द्रपन्तको निर्देशनमा फिल्म बनेको छ भनेपछि चन्द्रपन्त भनेको कस्तो निर्देशक हुन् त्यो मैले भनिराख्नु पर्दैन, त्यो देखाइसक्यो के रस्सो दीर्घले।
अच्छा, देखायो। हो
अब रस्सो दीर्घ फिल्म कसैले मन नपराएका होइनन् नि त।
हो
रस्सो दीर्घले नेपालमा 10 करोडभन्दा माथि कलेक्सन गरेको हो कि होइन, तर बजेट धेरै भएर त त्यो फिल्म फ्लप आएको नि।
हो।
ल ठिक छ, यो फिल्मले 10 करोड कमायो भने ब्लकबस्टर हुन त नि यार। पल्साको अभिनयकै कुरा गर्ने हो भने पल्साको अभिनय जबरजस्त देखियो कि मोहरमा।
होइन, पहिला पहिला त पल्साको अभिनय अलि मिलेन भन्ने पनि कुरा आउँथ्यो, अहिले घरिघरि रोको पनि नमिल्ने, घरि डाइलग हानेको नमिल्ने भन्थे, तर यता चाहिँ विशेष गरी मोहरदेखि चाहिँ अलिकति उनको एक्टिङमा त धेरै सुधार आएको र मान्नुभयो कि हुँदैन?
हो कहाँ सर यार, मोहर फिल्म होइन जसले हेरे उसले बुझ्यो के, बुझ्नुभयो नि। नहेर्नेले बाहिर बाहिर यत्तिकै हचुवामा बोलेर हुन्न होइन, फिल्म हेरेपछि असली गुदी बल्ल थाहा पाइन्छ कि।
भएन भएन। अच्छा, आगो।
डेन्जर गरेका छन् उनले, खतरा गरेका छन् कि एक्टिङ, र एक्टिङ मात्रै होइन एक्सन पनि गरेका छन् कि त्यस्तै।
अच्छा
त्यो मात्रै होइन, डान्स पनि त्यस्तै गरेका छन् कि, र त्यति मात्रै होइन कि सर, कमेडी पनि गरेका छन् कि, रविन्द्र झासँग बवाल गरेका छन् कि।
अच्छा अच्छा।
मजा आयो फिल्म हेर्दाखेरि, त्योभन्दा अझै डबल मजा अब आबाट आमाबाट आउनेछ होइन। यो फिल्मले होइन पल्सालाई अझै माथि पुर्याउनेछ, यो फिल्मले होइन ब्लकबस्टरको ट्याग हात पार्नेछ जस्तो लाग्छ मलाई।
अनि कहिले आउँदैछ यो फिल्म?
माघको 16 गते आउँदैछ, जुन दिन आउँछ धमाका मचाउँछ, आगो बाल्छ सर, आगो।
सही हो। अनि अन्तिममा के भन्न चाहन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, यदि तपाईँहरू पनि सुपरस्टार नायक पल्साको फ्यान हुनुहुन्छ होइन, पल्साको फिल्म हेर्नका लागि तडपिरहनु भएको छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग पल्सा ह्यासट्याग आबाट आमा भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँ। Have a good time, bye bye.
bye.